पुलिसभन्दा सर्वसाधारण नागरिक डराउने गर्छन्, तर ट्राफिक प्रहरी प्रविन आचार्यको नाम सुन्दा जनतामा खुसी, न्यायको अनुभूति गर्ने नाम हो। तिनै आचार्य ट्राफिक व्यवस्थापनमा उत्कृष्ट कार्य गरेपछि सम्मानित हुनुभएको छ। ट्राफिक प्रहरी कार्यालय नेपालगञ्जमा कार्यरत आचार्य सम्मानित हुनुभएको हो। सुरक्षित यात्रा नेपालले नेपालगञ्जमा आयोजित एक कार्यक्रममा उहाँलाई सम्मान गरेको हो। आचार्यलाई दुर्घटना न्यूनीकरण, सुरक्षित तथा मर्यादित यात्राका लागि आचार्यले महत्त्वपूर्ण भूमिका खेलेकाले सम्मान गरिएको सुरक्षित यात्रा नेपालका अध्यक्ष कृष्णप्रसाद बेलबासेले बताउनुभयो। सुरक्षित र मर्यादित यात्राका लागि ट्राफिक प्रहरीको भूमिका महत्त्वपूर्ण रहन्छ। त्यसैमा प्रहरी वरिष्ठ नायब निरीक्षक आचार्यको भूमिका अति राम्रो देखिएको उहाँले बताउनुभयो। बाँकेमा रहेर उहाँले एकदमै राम्रो भूमिका निर्वाह गरेको हामीले पायौं। आचार्यलाई लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी दानबहादुर कार्कीले सम्मानपत्र प्रदान गर्नुभएको हो। सम्मानपत्र वितरण कार्यक्रममा डीआईजी कार्कीले राम्रो र उत्कृष्ट कार्य गर्ने प्रहरीलाई सम्मान गर्ने प्रहरी प्रधान कार्यालयको नीति रहेको बताउनुभयो। उहाँले सम्मानले थप राम्रो काम गर्ने हौसला मिल्ने बताउनुभयो। यो सम्मानले थप हौसला मिल्नेछ उहाँले भन्नुभयो। सम्मान पत्र ग्रहणपछि आचार्यले सम्मानले अझै धेरै जिम्मेवारी थपेको धारणा व्यक्त गर्नुभयो। उहाँले बाँकेको ट्राफिक व्यवस्थापनमा दिलो ज्यान लगाउने जिकिर गर्नुभयो। सम्मानले हौसलासँगै थप जिम्मेवारी थपेको छ। बाँकेको ट्राफिक व्यवस्थापनमा कुनै कसर बाँकी राख्ने छैन उहाँले भन्नुभयो। ट्राफिक पोस्ट नेपालगञ्जको प्रमुख भएर आएपछि उहाँले नेपालगञ्जको ट्राफिक व्यवस्थापनमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आउनुभएको छ। आचार्य लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा कार्यरत रहँदा जुनसुकै जिल्लामा सम्मानित हुँदै भवन निर्माणमा महत्त्वपूर्ण भूमिका समेत निर्वाह गरेको पाइएको छ।